स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शक महानुभावहरू नमस्कार। स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीमूलक विषयवस्तु लिएर सदाझैँ आज पनि म उपस्थित भइसकेको छु। आजको विषयवस्तु युरिक एसिड के हो, युरिक एसिड बढेपछि शरीरमा के हुन्छ, युरिक एसिडबाट बच्नको लागि के खाने, युरिक एसिड भएपछि खान नहुने खानाहरू के के हुन् भन्ने विषयमा महत्त्वपूर्ण जानकारी रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, हाम्रो शरीरमा हरेक तत्त्व बराबर मात्रामा हुनु पर्दछ। यदि कुनै पनि तत्त्वहरूको कमी वा धेरै हुने बित्तिकै त्यसको असर हाम्रो शरीरमा देखिन थालिहाल्छ। हाम्रो शरीर भएको रगत, पानी, भिटामिन, अम्ल आदि असन्तुलित भइदिएपछि हामीलाई विभिन्न रोगहरू लाग्दछ। युरिक एसिड बढेपछि खुट्टाको बुढी औँला, कुर्कुच्चा, गोलीगाँठामा टनक्क भएर रातो भएर दुख्ने गर्दछ। यसलाई गाउट भनिन्छ। गाउट भनेको जोर्नी दुख्ने रोग हो र जोर्नीहरू सुन्निएर ठुलो गाँठो बनिन्छ। गाउटको समस्या सुरुमा देखिने खुट्टाको बुढी औँलाको जोर्नीमा हो, त्यसपछि गोलीगाँठोतिर र कुर्कुच्चातिर देखिन्छ। गाउट हुने भनेको युरिक एसिड बढेपछि हुन्छ। यदि तपाईको कुर्कुच्चा, बुढी औँलामा युरिक एसिड जम्मा भएर दुख्न थालेको छ भने रगत जचाएर खानपिनलाई ध्यान दिनुपर्दछ, नत्र भने सधैँभरि जोर्नी दुख्ने रोग लाग्दछ। एकपटक युरिक एसिड भएपछि फेरि पनि भइरहने, दोहोरिरहने सम्भावना धेरै हुन्छ। दर्शकवृन्द, गाउट भनेको के हो त? खुट्टाको बुढी औँलाको जोर्नीमा युरिक एसिडको क्रिस्टलहरू थुप्रिएर बनिने डल्लो हो गाउट। यदि लामो समयसम्म युरिक एसिड कन्ट्रोल गर्न सकिएन भने जोर्नीहरू ठुलो भएर सुनिन्छ, रातो हुन्छ, अत्याधिक दुख्छ। युरिक एसिडको मात्रा रगतमा बढ्ने बित्तिकै गाउट बन्न सुरु हुन्छ। गाउट बनेपछि खुट्टा दुख्न थाल्छ। गाउट युरिक एसिड जमेर हुने गर्दछ। कसैलाई धेरै युरिक एसिड बढेर औँलाको जोर्नीको भित्री भागमा मांसपेशीमा जमिदिन्छ र औँला बाङ्गो हुने, नचल्ने हुन्छ। गाउट अर्थात् जोर्नी दुख्दा राति धेरै दुख्ने गर्दछ। बिहान उठ्दा खुट्टा टेक्न नसकिने गरी दुखेको हुन्छ। यो गाउटको समस्या किडनीमा पनि देखिन्छ, तर किडनीमा बनिएकोलाई किडनी स्टोन भनिन्छ। रगतमा धेरै युरिक एसिड छ भने पनि किडनीमा स्टोन बनिन थाल्छ। जसरी जोर्नीमा क्रिस्टलहरू बनिन्छ त्यसरी नै किडनीमा पनि क्रिस्टलहरू थुप्रिएर स्टोन बनिन्छ र मृगौलाको रोग लाग्दछ। युरिक एसिड के हो त? Uric acid carbon, hydrogen, oxygen, nitrogen जस्ता तत्त्वहरू मिलेर शरीरको पुराना नष्ट भइरहेका कोषहरूबाट न्युक्लिक एसिड र प्युरिन प्रोटिनबाट बनिएको अम्ल हो। सबै मानिसमा नर्मल रूपमा युरिक एसिड हुन्छ। साधारण रूपमा युरिक एसिड पिसाबबाट बाहिरिन्छ, तर युरिक एसिड बढेर धेरै भएको छ भने पिसाबबाट थोरै बाहिरिए पनि अरू शरीरमै रहने गर्दछ र जोर्नीमा थुप्रिएर गाँठो बनिन थाल्छ। साधारण रूपमा के बुझौँ भने युरिक एसिडको रोग लाग्न थाल्नु भनेको मृगौलाले राम्रो तरिकाले काम गर्न छोड्दै जानु हो, किनकि रगतमा भएको अम्लीय पदार्थहरू मृगौलाले छानेर पिसाबबाट बाहिर पठाउन नसकेर रगतमै जम्मा भइरहने भएकाले गर्दा युरिक एसिड बढ्दछ। किन मृगौलाले रगतमा भएको अम्ल फोहोर पदार्थहरू छान्न सक्दैन त? पहिलो नम्बरमा शरीरमा पानीको कमी भएपछि युरिक एसिडको समस्या देखिन्छ। यदि तपाईको शरीरमा प्रशस्त मात्रामा पानी छैन वा तपाई पानी प्रशस्त पिउनुहुन्न भने रगत सफाई गर्नमा पानीको कमी हुन्छ। कारणले गर्दा रगतमा धेरै भएको युरिक एसिड जोर्नीको भागमा नरम तन्तुहरूमा सुई जस्तो भएर बसिदिन्छ र किडनीमा पनि जम्न थाल्दछ। पानी प्रशस्त पिउने गर्नुहोस्। रगतमा भएको युरिक एसिड पिसाबबाट निस्किरहन्छ र रगतमा युरिक एसिड बढ्न पाउँदैन। उमेरगत रूपमा हेर्ने हो भने 25 वर्षबाट उता लागेपछि बढ्दो उमेरका अधवयसी पुरुषहरूमा धेरै युरिक एसिड देखिन्छ। महिलाहरूमा भने कम र महिनावारी रोकिएपछि हुने गर्दछ। खानामा धेरै प्रोटिनको सेवन गर्नु हुँदैन। सबै खानाहरू फाइबरहरू, भिटामिन, प्रोटिनहरू मिलाएर खाने गर्नुपर्छ र पानी पनि प्रशस्त मात्रामा पिउने गर्नुपर्दछ।
के कारणले युरिक एसिड बढ्छ त? शरीरमा आवश्यकता भन्दा धेरै एसिडको उत्पादन हुनु, मृगौलाले चाहिए जति एसिड छानेर पिसाबबाट बाहिर पठाउन नसक्नु र गलत खानपिनको प्रयोगबाट शरीरमा युरिक एसिड बढ्ने गर्दछ। रगतमा अम्लको मात्रा बढेपछि र मृगौलाले सबै अम्ललाई छानेर पिसाबबाट बाहिर पठाउन नसकेपछि रगतमा युरिक एसिड बढ्छ। मृगौलाले काम गर्न छोड्दै जाँदा पनि युरिक एसिड बढ्ने गर्दछ। युरिक एसिड बनिने कारणहरू धेरै छन्। कसैलाई वंशाणुगत गुणको कारणले, कसैलाई बढ्दो उमेरले गर्दा, अत्याधिक मोटोपन, उच्च कोलेस्ट्रोलको कारणले, शरीर बुढो भएर पानीको सट्टामा चिया, कफी, कोकाकोला, पेप्सीहरू धेरै पिएर, अधिक रक्सी बियरहरू सेवन गरेर, शरीर कमजोरी भएर, विभिन्न औषधिहरू लामो समयसम्म सेवन गरिरहँदा, रगत पातलो बनाउने औषधि खाइरहँदा, प्रेसरको औषधि खाइरहँदा, हड्डीको जोर्नीमा भएको चिल्लो पदार्थको कमी भएर हड्डी खिँदै जाँदा, बजारको खानामा निर्भर रहेर धेरै रातो मासुहरू खाएर, खसीको मासु, राँगा भैँसीको रातो मासु, माछा, अधिक प्रोटिन पाइने खानाहरू धेरै खाने गरेमा युरिक एसिड बढ्ने गर्दछ। त्यस्तै तेलमा तारेका विभिन्न परिकारहरू, अगाडि नै पकाएर बट्टामा प्याक गरिएका खानाहरू युरिक एसिड बढाउने मुख्य खानाहरू हुन्। युरिक एसिड बढेपछि कस्ता लक्षणहरू देखिन्छन् त हेरौँ। युरिक एसिड बढेपछि तपाईको हात खुट्टाको जोर्नीहरू दुख्न थाल्छ। खुट्टाको बुढी औँलामा रातो भएर सुन्निने र अधिक दुख्ने गर्दछ। गोलीगाँठोमा पनि दुख्न थाल्छ, सुनिन्छ र कुर्कुच्चा पनि रातो भएर टेक्नै नसकिने गरी दुख्छ। विशेष गरी राति धेरै दुख्छ। कुर्कुच्चा दुख्ने समस्या हुनेहरूलाई कसैलाई युरिक एसिडको समस्या हुन पनि सक्छ र कसैलाई युरिक एसिडको समस्या नहुन पनि सक्छ। कसैको कुर्कुच्चामा हड्डी पलाएको हुँदा पनि दुख्ने गर्दछ। कसैलाई अधिक वजन बढेको छ भने पनि दुख्ने गर्दछ। गह्रौँ भारी बोक्ने मानिसहरूमा पनि कुर्कुच्चा दुख्ने गर्दछ। त्यसैगरी धेरै बेर लामो समयसम्म उभिरहने मानिसहरूमा पनि कुर्कुच्चा दुख्ने गर्दछ। शरीरको सम्पूर्ण वजन खुट्टामा पर्ने भएकाले पनि दुख्ने गर्दछ। यदि युरिक एसिडको लामो समयसम्म उपचार गरिएन र खानपिनमा ध्यान दिएन भने जोर्नीहरू र मृगौला नष्ट हुन्छ। यदि तपाईलाई प्रेसर हाई पनि छ, मुटु सम्बन्धी रोग पनि लागेको छ भने जोर्नी दुखाइ अझै साह्रो हुन्छ। युरिक एसिडबाट कसरी बच्ने त? यदि तपाईँ धेरै मोटो हुनुहुन्छ, वजन पनि धेरै छ, काम परिश्रम गर्नुहुन्न, खानपिनमा अधिक रातो मासु रक्सीको सेवन धेरै गर्नुहुन्छ भने तपाईलाई युरिक एसिड हुने सम्भावना धेरै हुन्छ। रक्सी र बियर नियमित सेवन गर्नुहुन्छ भने तपाईको शरीरमा पानीको अभाव गराइदिन्छ र युरिक एसिड बढ्दछ। युरिक एसिडबाट बच्नको लागि प्रोटिनयुक्त खानाहरू घटाउने अथवा नखाने, प्रोटिनयुक्त खानाहरू सबै खानाहरू घटाउने अथवा खाँदा पनि अरू फाइबरयुक्त खानाहरूसँग मिसाएर खाने गर्नुपर्छ। गेडागुडीमा प्रोटिन पाइन्छ। नियमित दाल नखानुहोस्, दाल खानु परे पातलो पकाएर खाने गर्नुहोस्। फुलकोपी, च्याउ, पालकको सागहरू कम खाने। प्युरिन पाइने खाना जस्तो रातो मासु, मासुको अङ्गहरू, मृगौला, कलेजोहरू नखानुहोस्। रातो मासु चाहे खसीको होस् चाहे कुखुराको होस् एकदमै कम खाने गर्नुहोस्। सागपातहरू, फलफुलहरू धेरै खानुहोस्। मेवा अत्याधिक धेरै खानुहोस्। त्यसो गर्दा शरीरमा पानीको मात्रा पुगिरहन्छ। रक्सी, मासु, अन्डा, माछा, गेडागुडी, भटमास आइटमहरू नखानुहोस् भन्दा पनि कम खाने गर्नुहोस्। खाना बार्ने भन्दा पनि सन्तुलित तरिकाले खाने गर्नुपर्छ। सबै प्रकारको खानालाई मिलाएर खाने गर्नुपर्छ। हाम्रो बानी कस्तो, कुनै पनि तरकारीहरू नसकिउन्जेलसम्म लगातार पकाएर खाने चलन छ। यसरी खाने होइन। आज मासु खाइयो भने भोलि सागपात खानुहोस्, पर्सि फलफुलहरू खानुहोस्, अर्को दिन दाल भात खानुहोस्। हरेक खानालाई सन्तुलन बनाएर खाने बानी गर्नुपर्छ। करेलाको जुस वा करेलाको सब्जी खाने गर्नुहोस्। घिउकुमारीको रस बनाएर नियमित बिहान बिहान पिउने गर्दा पनि युरिक एसिडको बिरामीलाई धेरै फाइदा पुर्याउँदछ। नरिवलको पानी युरिक एसिड कम गर्न सहयोग गर्छ। नरिवलको पानी 2-3 दिनको अन्तरमा पिउने गर्नुहोस्। तरबुजा पाइने सिजनमा तरबुजा खानुहोस्। मेथीको साग युरिक एसिडको लागि राम्रो मानिन्छ। मेथीको साग वा मेथीको पाउडर तातो पानीमा हालेर पिउने गर्नुहोस्। बेलुका मेथीलाई भिजाएर बिहान मेथीको पानी पिउनुहोस्। काँचो प्याज धेरै खाने गर्नुहोस्।
युरिक एसिडलाई घटाउन मद्दत गर्दछ। त्यसैगरी काँचो लसुन नियमित बिहान बिहान खाली पेटमा खाने गर्नुहोस्। तेलमा तारेका चिल्लो पदार्थहरू, बजारका आइटमहरू नखानुहोस्। पानी धेरै पिउनुहोस्, जसले गर्दा पातलो बनिन्छ र युरिक एसिड बाहिरिन्छ। हरेक दिन भिटामिन सी पाइने फलफुलहरू खानुहोस्। अमिला फलफुलहरू धेरै खाने गर्नुहोस्। अमिला फलफुलहरू धेरै खाने गर्नुहोस्। निचोरेर बनाइएको अमिलोहरू नखानुहोस्। बट्टामा हालेर बनाइएको अचारहरू नखानुहोस्। जे खाने हो ताजा खाने बानीको विकास गर्नुहोस्। दिनको एउटा सुन्तला खानुहोस्। शुद्ध कागती पानी पिउनुहोस्। कसरत गर्नुहोस्। मुख्यतया खानपिनमा ध्यान दिनुहोस्। बार्ने भन्दा पनि सन्तुलित भोजन बनाएर खाने गर्नुहोस्। भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।